नमस्कार, आउनुहोस्, आजको राशिफलमा स्वागत छ। हेरौँ त आज ब्रह्माण्डले हाम्रो लागि के सन्देश लुकाएर राखेको छ। के तपाईलाई थाहा छ आजको दिन ब्रह्माण्डले तपाईको राशिका लागि कस्तो ऊर्जा पठाइरहेको छ? ल, आज हामी यही कुरा खोतल्नेछौँ। हेरौँ 12 राशिका लागि कस्तो भाग्य र अवसर लुकेको छ। ज्योतिष शास्त्रले के भन्छ भने आकाशमा घुमिरहने ग्रह नक्षत्रको चालले हाम्रो जीवनमा पनि असर पार्छ। र राम्रो कुरा के छ भने आजको ऊर्जा एकदमै सकारात्मक देखिन्छ है। मतलब धेरैजनाको लागि नयाँ अवसर र राम्रो परिवर्तनको संकेत छ। ल, अब सुरु गरौँ पहिलो छ राशिको भविष्यवाणीबाट। हेरौँ है त मेषदेखि कन्या राशिसम्मका लागि आजको दिन कस्तो छ। सबैभन्दा पहिले मेष राशि। आजको दिन त ऊर्जाले भरिपूर्ण रहनेछ। तपाईको आत्मविश्वास आकाश छुनेछ। यदि कुनै नयाँ काम सुरु गर्ने सोच्दै हुनुहुन्छ भने आजको दिन एकदमै राम्रो छ। बस सकारात्मक सोच्नुहोस्, सफलता तपाईकै पछि लाग्नेछ। मेष राशिको त्यो जोशपछि अब पालो वृष राशिको, जहाँ आज शान्ति र स्थिरताको अनुभव हुनेवाला छ। काम र परिवार बीचमा गजबको सन्तुलन कायम राख्न सक्नुहुनेछ। आज हतारमा कुनै पनि निर्णय नलिनुहोला, किनकि धैर्यताले नै तपाईलाई राम्रो परिणाम दिनेछ। वृष राशिको शान्त वातावरणबाट अब लागौं मिथुन राशिको बौद्धिक दुनियाँमा। आज तपाईको दिमाग नयाँ नयाँ आइडियाले भरिएको हुन सक्छ। साथीभाइसँग मिलेर काम गर्नको लागि पनि एकदमै राम्रो समय हो। अनि तपाईको बोल्ने शैलीले त झन फाइदा दिलाउनेछ। आफ्ना विचारहरूलाई खुलस्त राख्नुहोस् है। अब कुरा गरौँ कर्कट राशिको। आज भावनात्मक रूपमा निकै बलियो महसुस गर्ने दिन हो। परिवारको माया र साथले तपाईलाई थप ऊर्जा दिनेछ। मनलाई जति शान्त राख्न सक्नुहुन्छ, दिन त्यति नै राम्रो बन्नेछ। कर्कटको भावनात्मक गहिराईबाट अब लागौं सिंह राशिको चम्किलो आत्मविश्वासतिर। आज तपाईको नेतृत्व गर्ने क्षमता सबैले देख्नेछन्। काम र करियरमा पनि राम्रो अवसर आउन सक्छ। आफ्नो आत्मविश्वासलाई अगाडि राख्नुहोस्, सफलताले तपाईलाई पछ्याउनेछ। सिंह राशिको नेतृत्वपछि अब कन्या राशिको व्यवस्थित संसारमा प्रवेश गरौँ। आजको दिन भनेको योजना बनाउने र कामलाई मिलाउने दिन हो। तपाईको सानो प्रयासले पनि ठूलो नतिजा ल्याउन सक्छ। मात्र धैर्य र अनुशासनलाई साथमा लिनुहोस्, सफलता पक्का छ। अब पालो आयो अन्तिम 6 राशिको। आउनुहोस् हेरौँ तुलादेखि मीन राशिसम्मका लागि ब्रह्माण्डले के सन्देश पठाएको छ। ल, दोस्रो खण्डको सुरुवात गरौँ तुला राशिबाट। आज सम्बन्ध र मित्रतामा एकदमै सकारात्मक ऊर्जा देखिन्छ। नयाँ मानिसहरूसँग भेटघाट हुन सक्छ, जुन फाइदाजनक पनि होला। जीवनमा सन्तुलन कायम राख्नु नै आज सफलताको मन्त्र हो। तुला राशिको सन्तुलनपछि अब वृश्चिक राशिको गहिरो इच्छा शक्तिलाई हेरौँ। आज तपाईको इच्छा शक्ति एकदमै बलियो रहनेछ। धेरै समयदेखि सोचेर राखेको कुनै काम छ भने आज सुरु गर्दा हुन्छ। तपाईको आत्मविश्वासले तपाईलाई नयाँ उचाइमा पुर्याउन मद्दत गर्नेछ। वृश्चिकको त्यो दृढताबाट अब लागौं धनु राशिको साहसिक यात्रामा। आजको दिन नयाँ अनुभव र अवसरहरूले भरिपूर्ण हुन सक्छ। कतै घुम्न जाने वा नयाँ योजना बनाउने योग पनि देखिन्छ। सकारात्मक रहनुभयो भने भाग्यले पनि साथ दिनेछ। धनु राशिको खुला आकाशपछि अब मकर राशिको मेहनती धरतीमा फर्कौं। आज तपाईले गरेको मेहनतले रङ ल्याउने दिन हो। काममा पूरा ध्यान दिनुहोस्, परिणाम तपाईले सोचेभन्दा राम्रो आउनेछ। र याद राख्नुहोला, धैर्य र अनुशासनै तपाईको सबैभन्दा ठूलो शक्ति हो। मकर राशिको अनुशासनपछि अब कुम्भ राशिको नवीन सोचतिर लागौं। आजको दिन नयाँ आइडिया र सृजनात्मकताले भरिएको छ। भविष्यको लागि योजना बनाउन यो एकदमै राम्रो समय हो अनि साथीभाइको सहयोगले काम झनै सजिलो बन्नेछ। र राशिफलको यो यात्राको अन्त्यमा कुरा गरौँ मीन राशिको। आज तपाईको अन्तर्ज्ञान शक्ति निकै तेज हुनेछ, त्यसैले मनको आवाज सुन्नुहोला, फाइदा हुन सक्छ। सकारात्मक र आध्यात्मिक सोचले तपाईको दिनलाई उज्यालो बनाउनेछ र नयाँ अवसरहरू पनि देखिन सक्छन्। अब राशि जुनसुकै होस्, आजको दिनको मुख्य सन्देश भने सबैका लागि लगभग एउटै छ। एउटा कुरा सधैँ याद राख्नुहोस्, ब्रह्माण्डको ऊर्जा सधैँ हाम्रो साथमा हुन्छ। हामीले सकारात्मक सोच राख्यौं भने हरेक दिनलाई अवसरमा बदल्न सक्छौं। आजको दिनलाई विश्वास र राम्रो कामले भर्नुहोस्। ल, अब तपाईको राशि कुन हो तल कमेन्टमा लेख्नुहोस् है। अनि आजको भविष्यवाणी तपाईको जीवनसँग कतिको मेल खायो त्यो पनि साझा गर्नुहोला। अर्को विश्लेषणमा फेरि भेटौँला।